स्वयं पृथ्वीनारायण शाह नै आफै ठुलो तन्त्र साधक हो, मन्त्र साधक हो र गुरु गोरक्षनाथले त उहाँलाई प्रत्यक्ष रूपमा दीक्षा दिनुभएको हो। त्यसैले योगी पनि हुन्। पृथ्वीनारायण शाह आफैमा ठुलो योगी पनि हुन् र ती योगीले अमरसिंहलाई चिनेर दैवीय प्रतिभा भएको बालक हो यो भनेर उहाँले आफैले पनि दीक्षित गर्नुभयो। र स्वयं भनिन्छ, हाम्रो वंशावलीमा भन्छ कि गुरु गोरक्षनाथले पनि अमरसिंह थापालाई हेर्नुभएको हो है, उहाँले पनि केही आशीर्वाद दिनुभएको हो। त्यसैले गर्दाखेरि त्यति ठुलो पहाड जत्रो छाती भएको, त्यत्रो विशाल जुन छ चाहिँ स्वाभिमान र चाहिँ देशभक्ति भएको त्यो महापुरुष हाम्रो अगाडि देखा पर्छ। र त्यसपछि आएर उहाँको बाल्यकाल त्यसरी बित्दै गयो। 11 वर्षको उमेरमा उहाँ मकवानपुरको लडाइँमा जानुभयो। त्यसपछि आएर 17 वर्षको उमेरमा भक्तपुर विजय गरेपछि रामकृष्ण कुँवर र अमरसिंह थापालाई सरदार पदवी दिइयो। सरदार पदवी भनेको अहिलेको समयको त राज्य मन्त्री सरको पद हो।
17 वर्षमै पाउनुभयो।
17 वर्षको उमेरमा नै उहाँले त्यति ठुलो सरदार पदवी पाउनु भएको हो। त्यसपछि अमरसिंहले पृथ्वी शाहकै छत्र छायामा रहेर यता लमजुङ पनि परम शत्रु थियो गोर्खाको, त्यसबाट रक्षा गर्नुभयो।